नयाँ ठाउँ। Welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला।
फ्ल्यासमा चल्दै
मलाई पनि सन्चो आरामै छ।
अहिले मलाई नदेखाए।
अनि दिउँसभरि घर बस्दा बस्दै झ्याउ लाग्यो, अनि त्यहाँबाट यसो हावा खानलाई हामी यहाँ त्रिभुवन पार्कतिर आइपुगेका छौँ। भर्खरै टिकट काटेर छिर्यो होइन। यहाँ त उल्का अचम्मै हुँदो रहेछ। धेरै पहिला आइपुगेको थियो म यतातिर, म चाहिँ धेरै पहिला आइपुगेको थिएँ।
जे जे
सर चिसो हावा खान भनेर चाहिँ ल ल साथीहरू, हामी घुम्दैछौँ यहाँतिर पार्कमा मस्त। यहाँ नि खोलो आइरहेको रहेछ यार, सानो सानो पानी रहेछ। अनि दिदी र म टक्क घुम्नलाई यसो हावा खानलाई घरमा बस्दा त झ्याउ लाग्यो।
मलाई सोध्नुहोस्,
अनि घुम्न आएको अहिले पुरा कलर सलर गरेर पहिला त
म चाहिँ अन्तर्राष्ट्रिय स्तरको नराम्रो भनेर फ्ल्यास गर्दै त्यहाँबाट
उ यहाँ चिप्लेट खेल्ने ठाउँ हेर्नु है। यहाँ म 2019मा आएर पनि थाहा, अहिले 2024 हो। यहाँनिर चिप्लेट खेल्ने ठाउँ छ यहाँतिर। यहाँबाट सिधै गएपछि चन्द्रगिरीको फेदा ट्याक्कै पुग्छ।
कति घन्टा लाग्छ?
घन्टा लाग्दैन यहाँबाट। यस्तै हो सबै ठाउँ यस्तै, भर्याङ सिँढी छ, मजाले पुगिहाल्छ एकैछिनमा।
अन्त गाडी चढेर चाहिँ कताबाट जाने?
खै उतातिरबाट जाने होला गाडी चढेर। यो पनि राम्रो बनाएको छ, अहिले चाहिँ होटेल नि हो क्या हो होटेल। यो पसल चाहिँ अहिलेसम्म नि हटाएर है यहाँ चाहिँ। यो अहिलेदेखि होइन क्या, 2019मा आउँदा नि थियो। अहिले अलिक कलर सलर गरेर बनाएर रहेछ।
किन हराउँछ त?
पिकनिक यो हामीले पिकनिक खाएको चाहिँ ट्याक्कै त्यहीँ हो होइन। यहाँ चिप्लेट खेल्ने ठाउँहरू पनि त्यो चाहिँ मस्तसँग पहिला पनि थियो। यहाँ त धरहरा, दुई तले धरहरा, पानी आउँदै झन् मुख धुनु पऱ्यो यार। यहाँ यस्तो खोलो थियो नि जस्तो लाग्थ्यो, सानो सानो आछ र त्यो त। यहाँ हामी उ बेला पिकनिक स्पोट आएको छौँ 4 वर्ष अगाडि। जाउँ यसमा हामी साथीहरू मुख धोइयो त्यहाँ गर्मी भएर यहाँ बाख्रा चराएर छ नि, हामी चाहिँ 50-50 रुपियाँ तिरेर घुम्न आएको।
भने ल
अरूले यहाँका लोकल म्यानहरूले चाहिँ बाख्रा चराएर राख्नु। यो चाहिँ होचो भयो क्या अलि, उ त्यहाँ अर्कोमा जानु न।
त्यहाँबाट त चिप्लिनै सक्दैन।
तातो तातो छ होला यार, ढुङ्गा त हो यो, मार्बल
तातो कसले सुत्छ त? यो ढुङ्गो हो र सिमेन्ट होइन, स्टिल।
मार्बल होइन है, हो स्टिल होइन।
तातो भने को बस्छ र यहाँ? ए यो पनि तातो रहेछ सर।
अनि फलामा समात्नुपर्छ त नि त्यहाँ अब त्यो माथि चाहिँ बस्दैन ल, एउटा बसेर टक्क चिप्लिनु एकछिन भयो भने अलिक धेरै समय भन्छ नि।
चिप्लिने होला। ल मेरो झोला
ल ए लड लड ल ल ल ल जाउँ अब भयो। म त खेल्दिनँ, उहिल्यै खेलेँ यार।
100 रुपियाँ दिइरह।
के सरी पार्टी हो खास यो चाहिँ सयको पार्टी हो, तर के को भन्ने। अब यहाँ माथि गएपछि टक्क सर पार्क अलिक शीतल हुन्छ कि भने।
यहाँतिर लोकलहरू आउँदै बसेको छन्, हामीहरू मात्रै।
लोकल लोकल यो तास खेल्ने ठाउँ होला क्या सायद खासमा, माथि माथि पनि तास खेल्ने।
त्यही मान्छे कपुरको बोट होइन
हामी सोझो भएर माथिबाट त्यो
हाडबेरको बोट यसरी सजाएको छ। उहाँ झेल
चन्द्रगिरीको फेदाबाट त्यो उ चढ्ने ठाउँबाट, केबल कार चढ्ने ठाउँबाट चाहिँ सिधा झरेर यता निक्लिनु पर्ने छ। टिकट पनि नपर्ने, केही पनि नपर्ने।
कहिले हिँड्नु?
अनि
ए आइज नि यता।
गाइजहरू अब हामी माथि घुम्न जान्ला होइन, मतलब त्यो चन्द्रगिरी जाने ठाउँमा फेदमा भनौँ न, उसमा चाहिँ केबल कार चढ्ने ठाउँमा है।
कसरी यहाँबाट भिडियो
अलिक हामी माथि आइसक्यौँ। अहिले चाहिँ गर्मी छ तर लास्ट त खासमा यहाँ घुम्ने ठाउँ चाहिँ केही छैन क्या।
निस्किसक्यो।
हामी चाहिँ पहिला
ल यहाँ यहाँ यहाँ
गाउँबाट
तर यहाँ त
स्कुलबाट चाहिँ हामी यहाँ आएको थियौँ।
त तोड्न जान्छु त भिडियो गर्दै त तोड्न पैसा दिन्थ्यो त पेमेन्ट।
ल ल जानु ल ल। हामी स्कुलबाट चाहिँ यहाँ पिकनिक खान आएको थियौँ कहिले भन्दा 2019मा, अहिले 2024 भयो होइन, 4-5 वर्ष अगाडि। यो पकाउने ठाउँ हो क्या। अनि यहाँ खाने, यहाँ बस्ने। खोइ त कहाँ पुग्यो तपाईँ, निक्लिन चाँडो यार।
यहाँबाट भिडियो बनाएर कस्तो तर कालो आउँदो रहेछ यहाँ त, कालो आउँदो रहेछ कालो। पार्क सक्यो अब। ए उक्लिनुलाई त तारले घोच्यो भने बिना काममा टिटी फेरि अर्को हान्नुपर्छ यार।
कहाँ जान्छ माथि घर छ उताको?
यहाँ त त्यो बाटो अनि त्यहाँबाट कोल्याप्स भएछ नि त। अब त माथिबाट घुमेर आउनु दिँदै यार,
कहाँ?
सडकै सडक बाइक जाने सडकहरू घुमेर आउनुपर्छ।
यहाँ छ चन्द्रगिरी।
100 रुपियाँ तिरेर सर्र हिँड्यो, फेरि खेलिरहेको खिया खियाइरहेको तारहरू रहेछ, उक्लिँदाखेरि त्यसले घोच्यो भने अर्को हजारको टिटी चट। न यहाँ बाख्रा यस्तो मजाले बाख्रा चलाइरहेको नि विदेशीहरूमा त ओ बाख्रो
ल ओ गोट भन्थ्यो होला।
अँ त्यसरी बाख्रो बाख्रो
बाख्रो भन्छ विदेशीले। ओ बाख्रो
त्यसरी हो नि क्या बाख्रो। अब त चिया चियालाई चिया यहाँबाट यस्तो निक्लेर यता जाने हो कि अलि माथि छ कि पार्क नै पार्क जस्तै एउटा यसो पानी छैन ल रातो केबुल कारहरू गरौँ हेर न।
होइन भाइ, यहाँ त केबल कारको, केबल कारको, केबल कार यहाँ एउटा फोटो खिच्दैन।
ल पसिना आयो यत्रो आउँदा आउँदै, अब अलिकति बाँकी छ चाहिने चाहिँ तपाईँको। अब यहाँबाट त डाँडा हाम्रो घरको डाँडाहरू चाहिँ देखिन्छ होला कि, यस्तो उता पर्छ नि त हाम्रो घर त काठमाडौँ। काठमाडौँ
दामी देखेर यहाँबाट होइन,
ए धरहरा चाहिँ त्यहाँ रहेछ हौ, ऊ त्यहाँ धरहरा सबै देख्दो रहेछ त यार।
यहाँबाट फोटो खिच।
भन्नु यार यता चाहिँ के हो त अनि यो यतिर चाहिँ के पर्छ ठाउँ?
कालीकोट
हामी त ऊ डाँडातिर रहेछ फुटु, उहाँ कहाँ हो कहाँ
कहाँ कहाँ हो? यहाँबाट हेर्दा त 3 घन्टा लाग्यो जस्तो देख्छ।
धरहरा चाहिँ त्यहाँ अनि त्यहाँ यार सुन्दाहरू त त्यहाँ। ल साथीहरू सानो सानो घर जति सब काठमाडौँ है, अब क्यामेराले भ्याएन। हेर न बवाल छ नि यार। ऊ त पारी पारी चाहिँ सोलुखुम्बु पर्छ के पर्छ भनेर नि त, सिन्धुपाल्चोक सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक
ल फाइनली आइयो, बल्ल बल्ल हिँड्या भर
म हिँडेर पुग्रिन्छु माथि। अनि
बाघले हानिहाल्छ नि, बाघ होला नि यत्रो जङ्गलमा यार। ड्राइभ सोलोको पैदल यात्री बाटो। ल
यही हो। ल अब
गाइजहरू ल म त
उल्टो
यता म हालिहाल्छु नि।
होइन के
ल ल ल ल ल अनि
मलाई यता यो तल तल जा, यो साइड राख हो।
ल
अब तेरो र मेरो निस्किने गरेर बिस्तारो ब्याक हट्ने हो क्या।
अँ त्यो यसरी हिँड्दै बिहा गर्ने, बिहा गर्नै गर्दैन नि यार।
त्यसो
ल फोटो खिचेर लाग्यो, हाम्रो काम चाहिँ त्यही फोटो खिच्न आएको हो।
हामी जा
राम्रो हो यार सिसी क्यामेरा। कहाँबाट आवाज खसेर भन्ने को मान्छे आयो त यहाँ घरबाट भन्छ सिसी क्यामेरा। घर ट्याक्कै त्यो डाँडा भन्दा त हुस्सु नला भए देखिन्थ्यो क्या, अहिले घरबाट हेर्दा यहाँ हुस्सु लागिरहेको होइन, यहाँबाट हेर्दा घर चुवाटी हुस्सु लागिरहेको क्या। काठमाडौँ सिन चाहिँ बवाल आउने छ, बच्चा बेला यसो आइदिएको थियो झुक्केर कहाँबाट हेर्नलाई त्रिभुवन बाह्रगाउँमा चाहिँ यहाँ कुदेर।
साँच्चै नसोचे ठाउँमा आइपुग्ने भए
अब टक्क पानीपुरी खानुलाई पुरा गरम भइरहेछ, त्यही भएर पानीपुरी हाल्नु भनेर।
फिर्ता लाने हो दिदी, पुगिसक्यो। फिर्ता लाने हो। को छ घरमा? पट्टि बनाइहाल्ने हो।
ल साथीहरू लाग्यो है, अब टक्क पानीपुरी खाएर चुइगम चबाउँदै त्रिभुवन पार्कतिर। अब
फर्कियो।
काठमाडौँको भ्यू दामी आउने, तर क्यामेरा अलिक क्वालिटी भएन क्या।
खालि खाना सेट पाइन्छ। बरु स्कुटर यहाँ माथि आएर हामी चाहिँ यहाँ झरे भए हुन्थ्यो रहेछ कि हेर्नलाई। 50 रुपियाँ फोक्कना फेरि हिँडेर फेरि त्यहीँ पुग्नु पऱ्यो।
त्यही त।
ल फाइनली फेरि घुमेर आइयो घाँस। मान्छेले बाख्रा चरेको ठाउँमा हामी 100 रुपियाँ तिरेर आएको हो, त्यो घुम्नु पर्छ कि। घाँसे मैदान हो कि पुरै। यति फोटो हान्ने त यहाँतिर भन्नु है, उनी भन्नु त।
भिडियो गर्दै।
ल हाम्रो सुशीला मिसको रिल्सको लागि भिडियो बनाउनु पर्यो। अब एकछिनमा भेटौँ ल। अब चाहिँ हामी निक्लिन लाग्यो होइन। यहाँतिर घुम्ने ठाउँ चाहिँ खासै केही रहेछ। उ बेला सानो 4-5 वर्ष अगाडि अलिक सानो छँदै आएको थियौँ। म चाहिँ आएको थिएँ पिकनिक स्कुलबाट। अनि अझ यसो यहाँतिर आइदिउँ न त, घरमा बस्दा बस्दा झ्याउ लाग्यो। ल तलबाट माथि अनि माथिबाट सर तल, यही यो छोडे छैन, यही हो।
ल ल ल यहाँ।
यति हिँडो माटो छ यहाँ पनि। अहिले फोटो खिच्नु लाग्यो माटो भनेर कि यहाँ नि माटो, जमिनमा माटो नभए के हुन्छ यार। पापा कि पर ए ल मस्त घाँस काट्दा हामी 100 रुपियाँ तिरेर। होइन घाँस काट्नु त राम्रो हो नि यार, सफा गर्नु परेन।
यहाँ चाहिँ हुन्छ होला। अब
यहाँ 2-3 बजेपछि चाहिँ मान्छेहरू बढी हुँदो रहेछन् होइन। अब यसो खाजा खानेलाई यहाँ आउनु रहेछन् क्यारे, चिसो हावामा बसेर टक्क। मान्छेहरू अहिले चाहिँ अलिक ठिक ठिकै हो है, हामी आउने गाडेर होला नि अहिले चाहिँ।
अघि त सुन्ने थियो।
अहिले 2 2:30 हुन लाग्यो नि, त्योहरू सब यसो पार्कतिर फोटो खिच्न, टिकटक बनाउन। पानी त कुहिएर काई आइसक्यो हौ पानीमा, अनि हुन्छ यार। त्यहाँ पुरा डान्स हानिरहेछन् ल, पिकनिक आयो होला नि। ऊ केटीहरू फेरि पिकनिक आयो नि त, चटपटे पानीपुरी यस्तो के त 20 रुपियाँ 10 रुपियाँको कुरकुरेहरू अलिक 2-3वटा लिएर आएर अनि त्यहाँबाट बसेर खाने रहेछन्। अब धेरै घाँस अरे उहाँ उफ्रेर नाचेर बसेर केही गरेर फोटो खिच्नु पर्ने हो मिसलाई।
यस्तो कामै पाएको छैन मैले।
अनि घाँस माटो भएर फेरि जमिनमा माटो भइहाल्छ नि यार। मेरो कुकुरले टोकेन रेबिस हान्छ सिधै।
को बुढो यो चाहिँ?
यहाँबाट हँ को बुढो हो यो अब के थाहा।
यो बुढो नाम हेर्न।
ल फाइनली अब 100को म्याच सकियो हाम्रो। यहाँबाट निक्लेपछि 100को म्याच सकियो। 100 सेट 23 गते।
अहिले त टिकट काट्ने नै छैन। अह अहिले बाहिर उतै
यहाँ कुरो झारी,
तलैबाट होला।
यहाँ पुरै कुरो झाडीले चाहिँ सफा त गर्नुपर्छ कमसेकम समितिहरू। यहाँ यस्तो हामी टिकट काटेर घुम्न आउनेहरू त राम्रो हुनु पऱ्यो नि होइन। यहाँबाट टक्क बाटो यता छिर्नु रहेछ यहाँ तार। ए अस्ति मैले खिचेको ठाउँ यहीँको रहेछ यार होइन, अझ पनि हुन्छ हो। ल गाइस हाम्रो 100 रुपियाँ ट्याक्कै, 100 रुपियाँ ट्याक्कै सकियो होइन। अब चन्द्रगिरीको केबल कार सर र अब हामी जान लाग्यो होइन। घुम्ने त्यही हो, टाइम पास हो। 100 रुपियाँ र 30 रुपियाँ, 130 रुपियाँ सकेर हामी हिँड्यौँ।
तलकै सानो
विदेश सिस्टम ल्याउनु लागेको छैन, माथिबाट पनि गाडी तलबाट पनि गाडी हो जस्तो लाग्छ त। पार्कपट्टि हेर्दा चाहिँ गाडी हाल्ने जस्तो पनि देखिन्छ। ए खासमा हाम्रो यहाँ काम थियो मेरो, अनि त्यहाँबाट त्यही भएर यहाँ आइदियो। म त उता घुम्न गएको हो होइन। सिधै पास हान्थ्यो अब टायर, सिधै के अरे बाइकको टायर सिधै पास हान्थ्यो हो। अनि उता त्रिभुवन पार्कतिर गएर घुमेर ट्याक्क आइयो। आज धेरै मान्छे रहेछ नि त, सकिहालेछ चाँडै बत्ती। 300 कि 400 जना थियो टोटल। गोर्खा। यहाँ पनि त्यस्तै हेरे मात्र भिडियो बनाउँदा मैले निकालेँ यहाँबाट भनेर देखाउनुलाई आएको मात्रै हो त्यहाँ। ल गाइस, फाइनली घर आइपुग्यो होइन। आजलाई यस्तै यस्तै भयो। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thanks for watching till then, take care. हामी नेक्स्ट भिडियो भेट्नेछौँ। Bye bye.